नागढुङ्गा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत नौबिसे मुगलिन खण्डको निर्माण कार्यले गति लिएको छ। कुल 43 किलोमिटर लम्बाइ रहेको यस खण्डमा हालसम्म 25 किलोमिटर कालोपत्रे र 2 किलोमिटर ढलान गरी 27 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाका अनुसार यस खण्डको भौतिक प्रगति 60% पुगेको छ। आयोजनाले चालु आर्थिक वर्षमा 75% भौतिक प्रगति पुर्याउने लक्ष्य राखेको भए पनि अन्तर्राष्ट्रिय बजारमा देखिएको बिटुमिन अभावका कारण लक्ष्य प्राप्तिमा केही अवरोध सिर्जना भएको थियो। मध्यपूर्व तनावका कारण बिटुमिन आपूर्तिमा समस्या भए पनि हाल पूर्वाधार विकास मन्त्रालयको सहजीकरणपछि आपूर्ति सहज भएको र कामले पुनः गति लिएको उनले बताएका छन्।
हामीले 43 मध्ये 25 किलोमिटर चाहिँ नयाँ कालोपत्री भएको सतह, यसमध्ये 2.5 किलोमिटर चाहिँ दुई लेन छ, तर अब पुरै खण्ड चाहिँ छैन। यसमा दोहोरो गाडी नै चल्न पाउँछ। अब त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ 22.5 किलोमिटरमा चाहिँ पुरा चौडाइ नै कालोपत्री सम्पन्न। मौसमको उपयुक्तता हेरेर यो काम चाहिँ बर्खा अगाडि यति यो जुन पुरानो पिच खोलिएको छ त्यो चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो हाम्रो पहिलो प्याकेजको चाहिँ नागढुङ्गादेखि नौबिसेको चाहिँ करिब 88% प्रगति छ भनेदेखि यो खण्डको चाहिँ 60% छ।
यस्तै निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर ज्ञानेन्द्र घिमिरेले मौसमले साथ दिएमा आगामी केही दिनभित्रै थप 6 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको जानकारी दिए। उनका अनुसार बिटुमिन आपूर्ति सहज भए यता नौबिसे–मलेखु खण्डमा 3300 मिटर थप कालोपत्रे भइसकेको छ।
अब हामी 25 किलोमिटर क्रस गरिसकेका छौँ। हाम्रो टोटलमा के अरे 43मा अब ढलान पनि छ, लगभग 2 किलोमिटर हाराहारीमा रिजिड पेभमेन्ट छ। यतापट्टि 25 छ भनेपछि लगभग 27 किलोमिटर हामीले गरिसकेका छौँ। अब हाम्रो 43, हामी योबाट 15 किलोमिटर जति बाँकी रह्यो। त्यो मध्येमा अझै पनि मौसमले साथ दियो भने थप 2-3 किलोमिटर पनि यही सिजन मतलब कन्टिन्यू गर्ने, मौसमले साथ दिएसम्म ब्रेक नगर्ने भन्ने चाहिँ सरसल्लाह भइरहेछ। अब बिटुमिनको सहजता र मौसम दुवै अनुकूल भयो भने सायद 12-13 किलोमिटरभन्दा बाँकी नरहला अर्को सिजनलाई भन्ने हाम्रो विचार हो।
हाल निर्माण कम्पनीले दैनिक 400 देखि 500 मिटरसम्म कालोपत्रे गर्ने क्षमताका साथ काम गरिरहेको छ। प्रतिकूल मौसम र प्राविधिक कठिनाइका बावजुद आयोजनाले यसै आर्थिक वर्षको अन्त्यसम्ममा 65% भौतिक प्रगति हासिल गर्ने संशोधित लक्ष्य लिएको छ। वर्षात सुरु हुनु अघि नै उत्खनन गरिएका पुराना पिच खण्डहरूलाई पुनः कालोपत्रे गरी सवारी आवागमन सहज बनाउन आयोजनाले उच्च प्राथमिकता दिएको छ।